हेलो हेलो एभ्रिवान, म फेरि आएँ। म चाहिँ अब आज स्याटरडे के खाम के खाम भएको भई घरमा बसेपछि है, अघि 1 बजीतिर चाहिँ मैले मकै भुटेर दुधको चिया बनाएर चिया मकै खाइसकेँ एक लट। अनि त्यसपछि फेरि अहिले के खाम के खाम लागेर चाहिँ म 4 बजीतिर चाहिँ फेरि अब यो हटपट नुडल्स चाहिँ बनाउँदैछु। धमाधम पाकिरहेको छ, बोइल गरिरहेको छु मैले नुडल्स चाहिँ है। अनि यता चाहिँ अन्डा बोइल गरिरहेको छु। अब अन्डा र नुडल्स चाहिँ फेरि मैले खान्छु। स्याटरडे त मनाउनु पर्यो, ह्याप्पी स्याटरडेवाला होइन एभ्रिवान। यस्तो छ यो चाहिँ मैले यसको स्पाइसी यसमा राखिसकेँ रेडी गरेर प्लेटमा। यिनीहरू चाहिँ मैले सबै राखिसकेँ, अब यिनीहरूलाई चाहिँ फालिदिने हो। यसमा अझै बाँकी छ तर है पिरो। यो हटपटलाई चाहिँ धेरै बोइल गर्न नहुँदो रहेछ, यसलाई टक्कै गल्दो रहेछ, यसलाई ठिक्क बोइल गर्नुपर्छ है। त्यसले गर्दा चाहिँ म अब धेरै बेर बोइल गर्दिनँ, यसलाई एकछिन बोइल गरेर निकाल्छु। अब चाहिँ नुडल्स लगभग लगभग बोइल भइसक्यो है। यसलाई चाहिँ म अब निकाल्छु गाइज। लगभग मेरो चाहिँ नुडल्स रेडी भयो। अब म चाहिँ एग बोइल गरेर नुडल्स खान थाल्छु गाइज। मेरो खाजा रेडी भयो। आज चाहिँ यस्तो खाइन्छ। बुवा मम्मीहरूलाई पनि थोरै थोरै राखेको छु, मलाई चाहिँ अलि धेरै राखेको छु होइन। एक चाउचाउ रेडी भयो, म अब खान्छु है त गाइज। यस्तो मिठो छ होइन, तर मैले चाखेको चाहिँ छैन। मम्मीहरूलाई पनि थोरै थोरै भाग लगाइछु, धेरै चाहिँ होइन, यति यति दिएछु होइन, धेरै चाहिँ मलाई छ। दामी मिठो।